वर्षपछि नेपाल र चीनबीच आगामी साता सीमा वार्ता गर्ने तयारी। नेपाली टोली भोलि बेजिङ जाने। जनतासँग प्रत्यक्ष रूपमा जोडिएको निकायमा भ्रष्टाचार मौलाउँदै अख्तियारमा परेका उजुरी मध्ये आधा भन्दा बढी स्थानीय तहसँग जोडिएको भनाई। ताप्लेजुङको उत्तर पश्चिम क्षेत्रमा बाढी र पहिरोका कारण सयौं घर परिवार प्रभावित। विश्वव्यापी कोरोना महामारीको समयमा फिलिपिन्समा चीनको बढ्दो प्रभावलाई रोक्न भन्दै अमेरिकाले गोप्य कार्यक्रम सञ्चालन गरेको खुलासा। र युरोकप फुटबलमा आज राति 3वटा म्याच हुँदै डिफेन्डिङ च्याम्पियन इटालीको भेट अल्बानियासँग। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
18 वर्षपछि नेपाल र चीनबीच आगामी साता बेजिङमा सीमावार्ता हुने भएको छ। दुई देशबीच सन् 2006मा काठमाडौँमा आयोजित संयुक्त विज्ञ समूहको बैठकपछि अर्को बैठक अहिले आएर हुन लागेको हो। त्यतिबेला दोलखाको लामाबगर स्थित 57 नम्बरको पिलरको विषयमा विवाद भएपछि सो बैठक अनिर्णित भएर टुङ्गिएको बताइन्छ। त्यसयता दुवै देशबाट अहिलेसम्म संयुक्त सीमा निरीक्षण हुन सकेको छैन। एक सामग्री।
परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाल चीन विदेश सचिव स्तरीय वार्ता असार 11मा हुने तय भएको छ। त्यसअघि संयुक्त विज्ञ समूहको बैठक बस्दैछ। असार 5 र 6 गते हुने बैठकमा नेपालबाट सर्वेक्षण विभागका महानिर्देशक प्रकाश जोशीको नेतृत्वमा सहभागिता हुनेछ। बैठकमा नेपाली प्रतिनिधि मण्डलमा विदेश, गृह, रक्षा र भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालयका साथै बेइजिङ स्थित नेपाली दूतावासका प्रतिनिधिहरू समेत सहभागी हुने बताइएको छ। महानिर्देशक जोशीको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल आइतबार बेइजिङ जानेछ। विदेश मन्त्रालय र भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अधिकारीहरूका अनुसार बैठकमा नेपाल चीन सीमाको स्थिति, संयुक्त सीमा निरीक्षण सुरु गर्ने मिति, नेपाल चीन सीमामा विवाद र सीमा व्यवस्थापन प्रणालीमा हस्ताक्षर गर्ने विषयमा छलफल हुने अपेक्षा गरिएको छ। त्यस सम्बन्धी प्रारम्भिक सम्झौतामा सन् 2019मा चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणको दौरानमा हस्ताक्षर गरिएको थियो। उता चिनिया टोलीको नेतृत्व भने चीनको विदेश मन्त्रालयको सीमा तथा महासागर मामिला विभागका एक प्रतिनिधिले गर्नेछन्। दुई देश बीचको संयन्त्रले नेपाल चीन सीमाको संयुक्त निरीक्षण, विवाद समाधान र दुई पक्षले हस्ताक्षर गर्ने चौथो प्रोटोकलको अन्तिम रूप दिन सुझाव पेश गर्ने जिम्मेवारी पाएको छ। तेस्रो नेपाल चीन सीमा प्रोटोकलमा सन् 1988मा हस्ताक्षर भएको थियो भने सन् 1979 र 1989मा सीमाको संयुक्त निरीक्षण गरिएको थियो। नेपाल चीन बीच पहिलो पटक सीमा विवाद सर्वोच्च शिखर सगरमाथालाई लिएर भएको थियो। सोही विवादपछि दुई देशबीच छलफल भई पहिलो पटक विक्रमसम्म 2016 चैत 8मा सीमा सम्झौतामा हस्ताक्षर भएको थियो। तत्कालीन राजा महेन्द्र र चिनिया नेता लिउ साओचीले सीमा सन्धि 2018 असोज 19मा हस्ताक्षर गरेका थिए। 2020 कार्तिक 3मा नेपाल र चीनले सीमा स्तम्भ र नक्साङ्कनलाई अन्तिम रूप दिँदै सीमा प्रोटोकलमा हस्ताक्षर गरेका थिए। बोर्डर प्रोटोकलमा सुरुमा 98 सीमामा चिनो लगाएर हरेक 10 वर्षमा संयुक्त निरीक्षण गर्दै पिल्लरहरू खोज्ने, मर्मत र पुनर्निर्माण गर्ने गरी सही गरिएको थियो। अहिले 100 स्थानमा सीमाङ्कन चिन्ह छन्। 100 मध्ये कतिपय स्थानमा पिल्लर छन् भने कतिपयमा चिन्ह अर्थात् मार्कर मात्र छन्। यस्तो अवस्थामा दुई देशबीच बेला बखतमा सीमाको विषय उठ्ने गरेको छ र समाधानका लागि पहल गर्न खोजिएको छ। गत 2080 असोज 5मा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका दौरान जारी संयुक्त 13 बुँदे वक्तव्यको 10औं नम्बरमा सीमा व्यवस्थापन प्रणाली चीन नेपाल सीमाको संयुक्त निरीक्षण गर्न छिटो भन्दा छिटो दुवै पक्ष सहमत हुने उल्लेख छ। चिनिया पक्षले सीमा व्यवस्थापन सम्झौताको प्रतिलिपि नेपाल सरकारलाई पठाएको छ। सो विषय अहिले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुगेको बताइन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो तथ्याङ्क अनुसार भ्रष्टाचार सम्बन्धी उजुरी मध्ये आधाभन्दा बढी स्थानीय तहसँग सम्बन्धित रहेको पाइएको छ। स्थानीय तहका जनप्रतिनिधिले सामाजिक सुरक्षा भत्ता, निर्माण परियोजनादेखि स्वास्थ्य र शिक्षा क्षेत्रमा आर्थिक अनियमितता गरेको दाबीसहित उजुरी परिरहेका छन्। आर्थिक विचलन र विसंगतिले स्थानीय तह भ्रष्टाचारको अखडा बन्न थालेको आरोप लागेको छ। जनप्रतिनिधिले भने स्थानीय तह सञ्चालन र व्यवस्थापनबारे पर्याप्त जानकारी नहुँदा र कतिपय कानूनी प्रावधान बुझ्न नसक्दा काम गर्न समस्या भएको बताउने गरेका छन्।
गत आर्थिक वर्षदेखि चालु आर्थिक वर्षको पछिल्लो अवधिसम्म दर्ता भएका उजुरी मध्ये 50% बढी स्थानीय तहको रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार सबैभन्दा बढी निर्माण, स्वास्थ्य र शिक्षा लगायत क्षेत्रमा उजुरी परेका छन्। उनी भन्छन्,
करिब 32,000 उजुरी यो आर्थिक वर्षमा दर्ता भएका छन्। गत वर्षको बाँकी उजुरी समेत गरेर 24-25 हजार यो वर्ष, 8-9 हजार गत वर्षको गरेर 32-33 हजार उजुरी छन्। त्यसमा करिब आधा 50% भन्दा बढी उजुरी चाहिँ स्थानीय तहसँग सम्बन्धित छन्। एकदमै धेरै उजुरी आउने र अनियमितता पनि धेरै देखिएको क्षेत्र भनेको स्थानीय तहले जुन आय ठेक्का लगाउँछन्, खास गरी ढुङ्गा गिटी बालुवाको, त्यो आय ठेक्कामा पनि धेरै अनियमितता भएको भनेर उजुरीहरू छन्।
सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका हाल निलम्बनमा परेका मेयर भरत बहादुर थापा र उपमेयर लीला कुमारी मोक्तान सहित 6 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यसअघि मेयर थापा विरूद्ध अख्तियारले गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा 2080 चैत्र 28मा पनि 5,33,53,189 रूपियाँ बिगो माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी निलम्बनमा परेका छन्। यस्तै विशेष अदालतले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहलाई भ्रष्टाचार मुद्दामा 3 महिना कैद सजाय सुनाएको थियो। सड़क निर्माणमा भ्रष्टाचार गरेको मुद्दामा विशेष अदालतले 2080 कार्तिक 16 गते 3 महिना कैद र 10,000 जरिवानाको फैसला गरेको थियो। यी मुद्दाहरू स्थानीय तहमा हुने भ्रष्टाचारका केही उदाहरण मात्र हुन्। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डे भ्रष्टाचारको मुद्दाका उजुरी बढेसँगै धेरै स्थानीय तहका जनप्रतिनिधिलाई असहज भएको बताउँछिन्। कतिपय जनप्रतिनिधिले कानूनी विषयमा दखल नराख्दा पनि समस्या परेको उनको बुझाइ छ।
कानुनी कुरामा चाहिँ अलिकति दखल नराखिएको हो कि भन्ने पनि हामीलाई अहिले चाहिँ पेचिलो बनेको छ। कति ठाउँमा चाहिँ ऐन निर्माणहरू नगरिकन काम गर्दा समस्या परेको देखिएको छ। कतिपय ठाउँमा चाहिँ प्रदेशका सङ्घका ऐनहरू असाध्यै असजिलो, तर हामीलाई काम गर्नुपर्ने कुराहरू निकै पेचिलो। त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर यहाँको भावना अनुसार काम गरौँ भन्दा पनि अप्ठ्यारो परेको भेटिएको छ।
गत जेठ 28 गते अख्तियारले सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष, उपाध्यक्ष र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुशियत सहित 14 जना विरूद्ध मुद्दा दायर गर्यो। गाउँपालिकाको वडा नम्बर 2 स्थित राम जानकी दलित आधारभूत विद्यालय मझौराको अपुरो कार्य गर्ने योजनामा काम नै नगरी 14,51,000 रूपियाँ भुक्तानी दिएको अभियोग उनीहरूमाथि छ। उपभोक्ता समितिसँग मिलेमतोमा गर्दै नगरेको कामलाई गरिएको भनी नापी किताब, कार्य सम्पन्न प्रतिवेदन र उपभोक्ता बिलमा चढाई झुटा मूल्याङ्कनका आधारमा स्वीकृत गरेर भुक्तानी दिएको आरोप अख्तियारको छ। यस्तै अहिले स्थानीय तहका 28 प्रमुख प्रशासकीय अधिकृत निलम्बनमा छन्। अख्तियारले स्थानीय सरकारका व्यथितिमाथिको कार्यवाही तीव्र बनाउँदा ठूलो संख्यामा प्रमुख प्रशासकीय अधिकृतमाथि मुद्दा दायर भएको छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना स्थानीय तहका जनप्रतिनिधिलाई कार्य सम्पादन र सुशासन बारे पर्याप्त जानकारी नहुँदा समस्या भएको बताउँछन्। प्रचलित ऐनका कतिपय विषय स्पष्ट नहुँदा जनप्रतिनिधिलाई आर्थिक अनियमितताको आरोप लाग्ने गरेको पाइएको उनको भनाइ छ। ढुङ्गानाले भने,
ऐनहरूकै कुरा पनि अलिकति क्लियर पनि भइसकेको परिस्थिति होइन। अब केही पर्सेन्टमा चाहिँ नियत खराब राखे पनि हुनसक्छ। कति कुराहरू हामीले एउटा सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले के हो त भन्दा एउटा कर्मचारी नियुक्ति हुँदाखेरि पनि महिना, 1.5 महिना, 2 महिना ट्रेनिङ दिन्छ भने निर्वाचित हुने बित्तिकै कमसेकम नियम कानुन संविधानदेखि लिएर आफूले बनाएका कुराहरू ऐन कानुनहरू नियमावलीहरूमा पनि अलिकति ट्रेनिङ दिने पद्धति हाम्रो छैन। एक्कासी जित्ने बित्तिकै हामी 7 दिनपछि गएर सम्हाल्ने बाध्यता पनि हाम्रो छ अहिलेसम्मको। त्यसैले गर्दा अलिकति ओरिएन्टेसनको कम पनि हुन सक्छ, कहीँ कुराहरू नियतको खराब पनि हुन सक्छ। केही पर्सेन्टहरू न्यूनमा प्रमुख प्रशासकीय अधिकृत कर्मचारीहरू नै प्रोफेसनल मान्छे हो।
देशमा संघीय प्रणाली लागू भएता स्थानीय तहमा विकास भन्दा पनि विनाश र अनियमितताले गति लिएको कतिपयको बुझाइ छ। स्थानीय तहका जनप्रतिनिधिले आफू अनुकूल निर्माण गरेका मापदण्ड र कार्यविधिकै कारण विकासमा भन्दा उनीहरूको ध्यान अनियमितता केन्द्रित भइरहँदा उजुरी दिने क्रम समेत बढेको छ। यसरी हेर्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा नभई पालिका र टोल टोलमा भ्रष्टाचार भन्ने भाष्य बन्दै जाने जोखिम बढाएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल सबै ठाउँमा भ्रष्टाचार नभए पनि प्रवृत्तिको रूपमा विकसित भइरहेको बताउँछन्। स्थानीय तहमा साधन स्रोतको व्यवस्थापन हुन नसकेको उनले बताए। पोखरेल भन्छन्,
क्वालिटी हिसाबले काम हुन नसकेपछि एउटा प्रक्रिया नपुगेर चाहिँ भ्रष्टाचार बढ्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ त्यो दह्रो मान्छे त्यहाँ भएन, त्यस्तो खालको प्रशासक त्यहाँ भएन, पढ्ने खालको भएन, कमजोर मान्छे त्यहाँ पुग्यो भनेदेखि चाहिँ उसलाई चाहिँ दबाब दिन सक्छ, राजनीतिक दबाब हुन्छ, उपभोक्ताको दबाब हुन्छ, जसको लगेर योजना गरिराखेका छ उसको कनेक्सन यति बलियो होला ठेकदारको, उसले चाहिँ खबरदार मेरो काम गर्नुहोस् भने तँलाई भनेर दबाब दिएका जस्ता कुराहरू पनि आउँछ। दबाबलाई व्यवस्थापन गर्न सक्ने सक्षम संयन्त्र हामीले त्यहाँ बनाउन सकेनौँ।
स्थानीय तहमा भएका भ्रष्टाचारलाई कतिपयले दलहरूले निर्वाचनमा उम्मेद्वार चयनमा बढाउँदै गएको विकृतिसँग जोडेर हेर्ने गरेका छन्। पार्टीबाट टिकट पाउन माथिल्लो तहका नेतालाई मोटो रकम बुझाउनु पर्ने, चुनावी खर्च महँगो हुँदै जाँदा त्यसलाई धान्नु पर्ने जस्ता व्यतिथिले स्थानीय तहका जनप्रतिनिधि आर्थिक अनियमितताका लागि उद्धत भएको भन्दै आलोचना भएको छ। त्यसमाथि जनप्रतिनिधि विशेषले गरेको गलत कार्यलाई दलहरूबाटै संरक्षण हुँदा दण्डहीनता बढाएको भन्ने गुनासो समेत बढ्दै गएका छन्। तसर्थ सुशासनलाई ध्यान दिएर आफ्नो अधिकारको प्रयोग गरी स्थानीय तहलाई थप पारदर्शी र जवाफदेही बनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
प्रदेश सरकारहरूले कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायत क्षेत्रलाई प्राथमिकता दिएर नयाँ आर्थिक वर्षका लागि बजेट ल्याएका छन्। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारले बजेट सार्वजनिक गरेका छन् भने मधेस र बागमती प्रदेशको बजेट प्रदेशसभामा प्रस्तुत भइरहेको छ। असार 1 गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रदेशहरूले नयाँ आर्थिक वर्षका लागि बजेट ल्याएका हुन्। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँ बजेट पेश गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आज चालु आर्थिक वर्ष 2080-81 को बजेटभन्दा करिब 1 अर्ब कमको बजेट सार्वजनिक गर्नुभएको हो। मन्त्री मगरले आगामी आर्थिक वर्षको बजेटमा कृषि, उद्योग, सेवा क्षेत्र, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राख्नु भएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा झन्डै 45 करोड रुपैयाँले कम हो। आर्थिक मामिला मन्त्री टकराज गुरुङले आज बजेट सार्वजनिक गर्दै प्रदेशसभामा दुध, अन्डा तथा माछा उत्पादन वृद्धि गर्दै निर्यात प्रवर्धनका लागि विभिन्न व्यवस्था गरी त्यसका लागि बजेट विनियोजन गर्नुभएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 38 अर्ब 97 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जसमध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख 84 हजार र पुँजीगततर्फ 24 अर्ब 58 करोड 59 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले प्रस्तुत गरेको बजेटमा लुम्बिनी प्रदेशको समग्र आर्थिक क्षेत्रलाई चलायमान बनाउँदै उच्च र दिगो आर्थिक वृद्धिसहितको आर्थिक स्थायित्वमा जोड दिइएको छ। त्यस्तै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा सहज पहुँच, भौतिक पूर्वाधारको परिणाम र गुणस्तर अभिवृद्धि गर्ने गरी बजेट विनियोजन गरिएको छ।
यसैबीच कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि कुल 31 अर्ब 41 करोड 41 हजार रुपैयाँको बजेट पेश गरेको छ, जसमध्ये पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार रुपैयाँ विनियोजन गरिएको छ भने चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख 92 हजार रुपैयाँ विनियोजन गरिएको हो। आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले पेश गरेको बजेटमा मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 1 अर्ब 16 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। कर्णाली प्रदेश सरकारले 370 विद्यालयको भौतिक पूर्वाधार सुधार तथा विकासका लागि 1 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले नयाँ आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख 28 हजार रुपैयाँको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले पेश गरेको बजेटमा पुँजीगततर्फ 17 अर्ब 53 करोड र चालु खर्चतर्फ 11 अर्ब 7 करोड 19 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। बजेटमा कृषि यान्त्रिकरण, बाली विशेष कार्यक्रम, बिउ उत्पादनमा आत्मनिर्भर बनाउने, पशुपालन तथा मासु उत्पादन वृद्धिको योजना राखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ताप्लेजुङको उत्तर पश्चिम क्षेत्रमा बाढी र पहिरोका कारण सयौं घर परिवार प्रभावित भएका छन्। सो क्षेत्रमा 4 जनाको ज्यान जाने गरी बाढी पहिरो गएकाले सिरिजङ्गा गाउँपालिका वडा नम्बर 6 स्थित मामाङ्खे र वडा नम्बर 8 स्थित एम्फोदिनका परिवार प्रभावित भएका हुन्। बाढी र पहिरोका कारण आफूहरूको क्षेत्र सुरक्षित नरहेको एम्फोदिनका वडा अध्यक्ष कृष्ण गुरुङले बताउनुभयो। वर्षाले भोटेगाउँ बाहेक अन्यन्त्र स्थानमा असर गरेकाले वडावासीलाई सुरक्षित ठाउँमा बस्न अनुरोध गरिएको उहाँको भनाइ छ। वर्षापछि पहिरो निरन्तर आइरहेकाले घरमा बसोबास गर्न समेत कठिनाई भएको मामाङ्खेका स्थानीयले बताएका छन्। प्रभावित क्षेत्रमा उद्धार तथा खोजी कार्यका लागि सशस्त्र प्रहरी बलको टोली परिचालन गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण सडक भत्किएकाले मर्मत गर्दै प्रभावित क्षेत्रमा पुग्न समस्या भएको बताइएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले विकासका काममा सरकारले आवश्यक ध्यान दिन नसकेको बताउनु भएको छ। संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उहाँले एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गए पनि विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनुभयो। अध्यक्ष ओलीले एक दुईजनाको मुख हेरेर सरकारमा सहभागी भएको भनेर ढुक्क बन्ने आधार नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
एक दुईजनाको मुख हेरेर बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ। हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी गर्ने?
अर्को प्रसंगमा अध्यक्ष ओलीले एमाले विरुद्ध समाजमा भ्रम पैदा गर्ने प्रयास भइरहेको दावी गर्नुभयो। एमालेलाई कमजोर पार्न आफू विरुद्ध गलत प्रचार गरिएको उहाँको भनाइ थियो।
प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर अनि ती स्वार्थका थैलाहरू भर्नका लागि असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वाला फैलाउने विपरीत क्रियाकलापहरूमा हामी लाग्दैन। तर हामीले फेरि खण्डन मण्डन त गर्नुपर्ने हुन्छ। हाम्रो पार्टीका विरुद्ध उनीहरूको हमला अत्यन्तै तीव्र छ। नयाँ नयाँ कुरा दिनै पछि अकल्पनीय कुराहरू उनीहरूले आविष्कार गर्छन् र बजारमा फैलाउँछन्। 5 अरब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्रै हालेको छ कि मुखमा हाल्न ठिक्क पायो, तर 5 अरब जति, 4 अरब कि 5 अरब खाने भयो, खायो। यो हाम्रा विरोधीहरू प्रतिक्रियावादी जो देश अगाडि नबढोस् भन्ने चाहन्छन् र राष्ट्रिय शक्तिलाई कमजोर पार्न चाहन्छन्।
कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको राष्ट्रिय महाधिवेशन आगामी फागुनमा हुने भएको छ। केन्द्रीय कार्य समितिको बैठकले आगामी फागुन 7 देखि 9 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। राप्रपा नेपालले समान विचारधारा भएका शक्तिहरूका बीचमा वृहत राष्ट्रिय मोर्चा बनाउने निर्णय समेत गरेको छ। बैठकले अध्यक्ष थापाद्वारा प्रस्तुत समसामयिक परिस्थिति र राप्रपा नेपालको कार्यदिशा र कार्यक्रम पारित गरेको सो पार्टीले जनाएको छ। यसैबीच महँगी भ्रष्टाचार विरुद्ध देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने निर्णय गरेको राप्रपा नेपालले उच्चस्तरीय भ्रष्टाचार नियन्त्रण नागरिक आयोग गठनको माग गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगले ज्येष्ठ नागरिकहरूमाथि दुर्व्यवहारका घटना बढ्दै गएको बताएको छ। आयोगले ज्येष्ठ नागरिकहरूमाथि दुर्व्यवहारका घटना बढ्दै जानु दुखद पक्ष भएको जनाएको छ। आयोगका अनुसार नेपालमा ज्येष्ठ नागरिकहरूमाथि हुने दुर्व्यवहारका घटनामा कानूनी कारवाही विरलै हुने गरेको छ। आयोगले सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा, स्वास्थ्य उपचार र यातायातमा छुट सुविधा तथा सीट आरक्षण लगायतमा ज्येष्ठ नागरिकले सहज सेवा लिन नपाएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएको छ। यसैबीच ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको 19औं विश्व चेतना दिवस विविध कार्यक्रम गरी मनाइएको छ।
सुनसरीको धरान उपमहानगरपालिकामा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा प्रशासनिक कामकाजमा समस्या उत्पन्न भएकाले धरानका प्रमुख राजनीतिक दलहरूले तत्काल प्रमुख प्रशासकीय अधिकृत खटाउन सङ्घीय सरकारसँग माग गरेका छन्। धरानका 5 प्रमुख राजनीतिक दलहरूले संयुक्त प्रेस वक्तव्य जारी गर्दै प्रशासकीय अधिकृत पठाउन माग गरेका हुन्। उनीहरूको वक्तव्यमा उपमहानगरपालिका प्रशासकीय प्रमुखविहीन भइरहँदा प्रशासनको कामकाजमा गम्भीर र संवेदनशील परिस्थिति आइपरेकाले धरानका प्रमुख राजनैतिक दलहरू मुखदर्शक हुन नसक्ने उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री वर्षमान पुनले मुलुकमा सूचना प्रविधिको क्षेत्रको विकासका लागि नीतिगत स्थिरता र पूर्वाधार विकास सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। डिजिटल मिडिया फाउन्डेसनद्वारा आज ललितपुरमा आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनको उद्घाटन सत्रमा बोल्दै उहाँले सूचना प्रविधिका क्षेत्रमा फड्को मार्न आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले महत्वाकांक्षी योजना अघि सारेको बताउनुभयो। उहाँका अनुसार 5 वर्षसम्म कर कर नीति नफेर्ने, काठमाडौँ उपत्यकाका कम्तीमा 10 ठाउँ र प्रत्येक प्रदेशमा IT park बनाएर 3 वर्षसम्म कुनै शुल्क नलिने योजना सरकारले बनाइरहेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको र मुलुकको आर्थिक समृद्धिका लागि सार्वजनिक, निजी तथा सहकारी क्षेत्रलाई सँगसँगै अघि बढाउने नीति सरकारले लिएको अर्थमन्त्री पुनले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी कोरोना महामारीको समयमा फिलिपिन्समा चीनको बढ्दो प्रभावलाई रोक्न भन्दै अमेरिकाले एक गोप्य कार्यक्रम सञ्चालन गरेको खुलासा भएको छ। चीनलाई कमजोर पार्न पेन्टागनले गोप्य रूपमा कोभिड भ्याक्सिन विरोधी अभियान चलाएको तथ्य सार्वजनिक भएको हो। रोइटर्सको एक अनुसन्धानात्मक रिपोर्ट अनुसार अमेरिकी सेनाले कोभिड-19 सङ्कटका बेला चीनको सिनोभ्याक खोपलाई बदनाम गर्ने एक गोप्य कार्यक्रम सञ्चालन गरेको पुष्टि भएको छ। रिपोर्ट अनुसार सो कार्यक्रम सञ्चालन गर्न अमेरिकाले फिलिपिन्सका जनतालाई लक्षित गरेको थियो, जसबाट निर्दोष मानिसको ज्यान जोखिममा परेको स्वास्थ्य विज्ञहरूले बताएका छन्। सो गोप्य अभियानको उद्देश्य चीनले आपूर्ति गरिरहेको खोप र अन्य जीवन बचाउने सहायताको सुरक्षा र प्रभावकारिताका बारेमा आम जनतामा शङ्का पैदा गर्नु थियो। त्यसका लागि नक्कली इन्टरनेट खाताहरू खोली चीनले बनाएको भ्याक्सिन विरोधी भ्रामक पोस्टहरू सञ्जालमा राखिएको थियो। रोइटर्सले अनुसन्धानका क्रममा एक्समा कम्तीमा पनि 300वटा नक्कली खाताहरू पहिचान गरेको जनाएको छ, जसमा फिलिपिन्सको अभियानसँग परिचित पूर्व अमेरिकी सैन्य अधिकारीले सेयर गरेको विवरणसँग मेल खाएको बताइन्छ। सो अभियान पेन्टागनले सन् 2022को वसन्त ऋतुबाट सुरु गरी सन् 2021को मध्यसम्म सञ्चालन गरेको थियो।
अब खेल प्रसङ्ग। युरोकप फुटबलमा आज राति 3वटा म्याच हुँदैछन्। समूह 1 को अर्को खेलमा हंगेरी र स्विजरल्याण्ड बीच आज राति प्रतिस्पर्धा हुनेछ। त्यस्तै समूह बी का 2वटा खेल आज राति हुँदैछ। डिफेन्डिङ च्याम्पियन इटाली र अल्बानिया तथा स्पेन र क्रोएसियाले आपसमा प्रतिस्पर्धा गर्दैछन्। यसअघि आयोजक जर्मनीले विजयी सुरुवात गरेको छ। एलियान्ज एरिना स्टेडियममा गैराती भएको समूह ए को उद्घाटन खेलमा जर्मनीले स्कटल्याण्डलाई 5-1 गोल अन्तरले हराएको हो। जितपछि जर्मनीले 3 अङ्क जोडेर समूह ए को पहिलो स्थानमा छ।
र आइसिसी T20 विश्वकप क्रिकेटमा सुपर 8मा पुगिसकेको इन्डियाले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह एमा लगातार 3 म्याच जितेको इन्डिया 6 अङ्कसहित शीर्ष स्थानमा रहेको टोली हो। त्यसैले इन्डिया अपराजित यात्रालाई कायम राख्न चाहन्छ। क्यानाडा भने समूह चरणबाट बाहिरिसकेको टोली हो। समूह एबाट अमेरिका समेत सुपर 8मा पुगिसकेको छ। विश्वकपको अर्को खेलमा आज राति समूह बीका इङ्ल्यान्ड र नामिबिया बीच प्रतिस्पर्धा हुँदैछ। इङ्ल्यान्डले आजको खेल जितेर सुपर 8को सम्भावना कायम राख्ने लक्ष्य लिएको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे पुनः कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।